Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हिजोको भिडियोमा चाहिँ हामीले एकदमै डिटेली डिस्कस गरेका थियौँ, कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा चाहिँ बेटर रिजल्ट आउँछ र कस्तो माइन्डसेटमा बस्ने भन्ने कुरा थियो है। सो आज चाहिँ कस्तो सिनेरियो बनाएको छ मार्केटले र भोलिको लागि कस्तो स्ट्राटेजी बनाउने त्यो डिस्कस गर्छौँ है त। सो आज मार्केटले रेड क्यान्डल फर्मेसन दिए पनि नै राम्रो सस्टेन चाहिँ दिएको है, किनकि 83 पोइन्ट्सको मार्केटमा फेरि अप आएर पनि माथिको लेभलमा सस्टेन दिनु भनेको चाहिँ एउटा राम्रो कुरा हो है। र हिजो हामीले के स्ट्राटेजी बनाएको थियो त? आवरली स्ट्रक्चर ब्रेक कन्फर्मेसन भयो भने चाहिँ हामीले बाइङको लागि हेर्छौँ र यदि यो जोनबाट सप्लाई आउँछ भने चाहिँ हामीले एकचोटिको लागि सेफ साइड बस्छौँ भन्ने कुरा थियो है। र आज के भयो त भन्दा ठ्याक्क यो जोनलाई ट्याप चाहिँ भएको छैन भने लगभग 2794 पुगेर चाहिँ अलिकति सप्लाई आएर तल आएको देखिन्छ है। यो आवरलीमा हेर्दैछौँ है। सो यो रिजनमा ट्याप भएको छैन भने भोलि अफकोर्स ट्याप गर्न जान्छ। सो भोलिको दिनमा यदि यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ, सो बाइङको लागि कन्फर्मेसन आउँछ है। सो यो अर्ली सिग्नलको लागि 2810लाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा बाइङको लागि कन्फर्मेसन आउँछ भनेर बुझ्न सक्नुहुन्छ है। सो अझ यो इन्टायर जोनलाई नै, यो जुन हामीले मार्क गरेर राखेको यो जोनलाई ब्रेकआउट दिन्छ भने चाहिँ एग्रेसिभली पनि इन्ट्री गर्न सक्छौँ भनेर बुझ्न सक्छौँ है त। भने यो जोनमा पुगेर सप्लाई आउँछ भने चाहिँ एकचोटिको लागि तपाईँहरू सेफ साइड पनि बस्न सक्नुहुन्छ है त। अब हुन सक्ने पोसिबिलिटीहरूको कुरा गरौँ है। सो आज क्यान्डल रेड भए पनि के छ त भन्दा यो तल पनि बाइङ प्रेसर, माथि सेलिङ प्रेसर, तल बाइङ प्रेसर भएको क्यान्डल बनेको छ है। र आज एउटा पोजिटिभ कुरा छ है त। सो बायस चाहिँ नहुनु होला है। सो मार्केट माथि नै जान्छ भनेर होल्ड गर्ने हिसाबले चाहिँ नबस्नु होला। जुन स्ट्राटेजी तपाईँहरूलाई सेयर गरेको छु त्यही स्ट्राटेजीलाई फलो गर्नु होला है। सो आवरली स्ट्रक्चर ब्रेक भयो भने बाइङको लागि हेर्ने, आवरली स्ट्रक्चर ब्रेक भएन भने एकचोटि सेफ साइड बस्ने है त। ओके, यहाँनिर एउटा राम्रो पोजिटिभ कुरा के देखिरहेको छ भने आज चाहिँ मुभिङ एभरेजले चाहिँ ब्रेकआउट दिएको छ है त। सो रेड क्यान्डलै भए पनि के छ त, क्लोजिङ बेसिसमा मुभिङ एभरेजको लाइन 2750मा छ भने क्लोजिङ कतिमा छ त? 2757 है। सो अर्ली बाई सिग्नल चाहिँ जेनेरेट भएको छ है। अब यसले चाहिँ के भन्न खोजिरहेछ भन्दा भोलिको दिनमा चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने चाहिँ यसलाई ब्रेकआउट गर्न सक्छ, ब्रेकआउट स्ट्रक्चर दिन सक्छ आवरलीमा भनेर बुझ्न सक्छौँ है। र अर्को पोजिटिभ कुरा है त। सो अर्को पोजिटिभ कुरा हाइकेन एसीमा पनि ग्रिन सिग्नल आएको छ है त आजबाट है त। सो आजबाट ग्रिन सिग्नल आएको छ भनेको मतलब के हो त, भोलि एउटा ग्रिन क्यान्डल अर्को फर्मेसन दिन्छ भने चाहिँ हाइकेन एसीबाट पनि बाई सिग्नल कन्फर्मेसन आउँछ भनेर बुझ्न सक्छौँ है त। सो सिम्पली हाम्रो लागि मेजर स्ट्राटेजी भनेको है, मेन स्ट्राटेजी भनेको हाम्रो आवरली स्ट्रक्चर ब्रेक हुनु पऱ्यो, त्यसपछि हामीले बाइङ कन्फर्मेसन पाउँछौँ है त। ओके, ल यसलाई क्यान्डलमै लगेँ। ल अब आजको एकचोटि टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस पनि गर्छौँ भने आज भोल्युम पनि एकदम कम आएको छ है त। सो रेड क्यान्डलमा भोल्युम कम आउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो है। सो सप्लाई जोनको आसपासमा आएर ठुलो भोल्युममा रेड क्यान्डल फर्मेसन नदिनु भनेको चाहिँ एउटा राम्रो पोजिटिभ इन्डिकेसन चाहिँ हो है त। ल अब भोलि हाम्रो जोनमा पुग्दैछ मार्केट, आज लगभग लगभग टच चाहिँ गरेन है। सो भोलि चाहिँ पुग्नेवाला देखिरहेछ। भोलि सायद ब्रेकआउट दिन पनि सक्छ होला, तर बायस नहुने, जे स्ट्राटेजी छ त्यसलाई फलो गर्ने है त। ल अब एकचोटि हामी फ्लोर सिट एनालाइसिस गर्छौँ है। र हामीलाई स्ट्रक्चरको बारेमा हामीले हिजो एकदमै डिटेली बुझाइसक्यो है। यो हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायम थियो, यो जोनबाट पावरफुल जोनबाट मार्केट गयो। यहाँ पनि हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायम थियो, पावरफुल जोनबाट मार्केट माथि गयो र यहाँ पनि हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायम छ, पावरफुल जोनबाटै बाउन्स ब्याक आएको छ है त। हिजोको भिडियो एकचोटि चाहिँ गएर हेर्नुहोस् होला है, यदि हिजोको भिडियो हेर्नु भएको छैन भने एकदम इन्फर्मेटिभ हुनसक्छ है त। ल टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस हेरौँ है त आजको। ओके, 58 नासा सेक्युरिटिजले आज 41 सिआरको बाई गरेको छ भने 40 सिआरको सेल गरेको छ। ओके, 45ले 27 सिआरको बाई गरेको छ, 28 सिआरको सेल गरेको छ। 42ले चाहिँ राम्रो बाइङ गरेको रहेछ है, 32 सिआरको बाई गरेर 23 सिआरको सेल गरेको छ। के किनेको छ, के बेचेको छ, एकछिनमा ट्र्याक गर्छौँ है त। 42लाई पनि ट्र्याक गर्छौँ। 34ले अलिकति सेल गरेको छ, 49ले अलिकति सेल गरेको छ है। 49लाई पनि ट्र्याक गर्छौँ। 57 आर्य ताराको नर्मल छ। 44को, ओके, 44 पनि बाइङ आज आएको छ। 20 सिआरको बाई गरेर 15 सिआरको सेल गरेको छ। ओके, अरू नर्मल छ है त। ल, एकचोटि ट्र्याक गरौँ है त। 58ले के गरेको छ त आज, एकचोटि हेरौँ। ल, 58ले आज एनआरएन नै बेचेको छ है। हिजो पनि एनआरएन बेचेको थियो। ओके, आज पनि 4 सिआरको बेचेको छ र 1.56 1 सिआरको लगभग किनेको छ है। र आरएसएमएल बेचेको छ, 3.54 सिआरको बेचेको छ। यहाँनिर किनेको छ त? छैन है। सो एनएचपिसीमा हिजो पनि अलिअलि बेचेको थियो कि थिएन, हेर्नु होला है। हिजोको भिडियोमा हेर्नु होला। आज पनि बेचेको रहेछ। एनएचपिसी 1,02,000 युनिट्स बेचेको रहेछ 2.81 सिआरको भने 2.20 सिआरको किनेर 2.81 सिआरको बेचेको छ है त। ओके, त्यसपछि नेक्स्ट ब्रोकर हेरौँ, 42लाई हेरौँ। ल, 42ले आज के गराएको छ त? एसबिआई ब्याङ्कमा म्याचिङ गराएको छ। भनेको 2.86 सिआरको किनेर 2.5 सिआरको बेचेको छ। एनएचपिसी किनेको छ, आरएसएमएल बेचेको छ। ओके, त्यसपछि 44लाई चाहिँ ट्र्याक गरौँ। ल, 44ले आज एनजिपिएल किनेको रहेछ है। 1,52,000 युनिट्स किनेको रहेछ। 6.98 सिआरको इन्ट्री गरेर देखियो भने यहाँनिर अलिकति बेचेको छ। भनेको 2.33 सिआरको बेचेर 6.98 सिआरको किनेको देखियो है त। एनजिपिएलमा चाहिँ पिपिसिएल अलिकति किनेको छ, अपी किनेको छ। केएसबिबिएल चाहिँ बेचेको छ 3.12 सिआरको है त। 64,000 युनिट्स बेचेको छ है। ओके, ल, 45लाई पनि एकचोटि ट्राई गरौँ। ल, 45ले आज के गराएको छ त? शिवम बेचेको छ 2.81 सिआरको, एसपिएल बेचेको छ र एचआरएल बेचेको छ है त। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है। सो हजुरहरूको पनि कुनै पनि स्टक एनालाइसिस गर्नुपर्ने छ भने चाहिँ मजाले कमेन्ट डाउन चाहिँ गर्न सक्नुहुन्छ है त। ल, न्युएस्ट कमेन्टबाट सुरु गरौँ है त। Okay, thank you so much for love reaction है। लुकमा दाई भन्नुभएको छ। ल, ओके, एचआरएलको डब्लुएसिसी 893 र जिएमएलआईको 2090, यसमा नराम्रोसँग फसेँ, के गर्दा होला भन्नुभएको रहेछ। ओके, रोनित महर्जनजी। ओके, एचआरएलको के छ त, एकचोटि हेरौँ है त। ओके, एचआरएलको एकदमै वर्स छ है। सो ठ्याक्कै हाम्रो प्रिभियस लास्ट लेभलको पावरफुल जोनतिर आएर छ है। सो यो जोनबाट फर्काएको छ। अब यही जोन हो है सप्लाई जोन भनेको यसको चाहिँ। अब यसमा के गर्न सक्नुहुन्छ भन्दा यो यहाँसम्म चाहिँ एकचोटि जान्छ होला है। सो अब यो लेभललाई कस्तो रियाक्सन दिन्छ, यो लेभलमा कस्तो रियाक्सन दिन्छ, यो लेभललाई ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँको एकचोटि यो यहाँसम्म जान्छ, होइन भने चाहिँ यही लेभलबाट फेरि पनि यसरी तल आउन चाहिँ सक्छ है। अब तपाईँको 800 कतिको व्याक छ भन्नुभयो? 893 है। तपाईँको व्याक त धेरै माथिको रहेछ है। ओके, कुन लेभलको व्याक रहेछ? ओके, यो लेभलको व्याक रहेछ है तपाईँको। अब यो लेभलमा कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने छ है। अब तपाईँको यो यसमा पनि तपाईँले यसरी नै स्ट्रक्चरलाई गर्नु होला है, यसरी नै स्ट्रक्चर म्यापिङ गर्नु होला। अब आवरलीमा के छ त हेरौँ है। ओके, आवरलीमा नि यही रिजन सप्लाई देखिन्छ है, यो ओभरअल सप्लाई देखिन्छ। तपाईँको यो रिजनलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ यहाँबाट फेरि पनि फल आउन सक्छ कि भनेर चाहिँ देखिरहेको छ है, किनकि यो लोलाई पनि ब्रेकडाउन दिइसकेको छ, तर राम्रो डिमान्ड जोनबाट त फर्किएको छ। यो यसरी माथि जाने हो भने यसलाई सबै हटाइदिएँ है मैले। सो यो जोन एकदम वाच गर्नु होला। ए बरु यसलाई ब्रेकआउट गर्छ भने चाहिँ एकचोटि बरु यो रिजनसम्म चाहिँ जान सक्छ है त। सो अब यसमा साउनै उठाएर बेच्छु भनेर चाहिँ बस्दाखेरि चाहिँ तपाईँलाई गाह्रो पर्न सक्छ है। यो फेरि यो रिजन भनेको पावरफुल सप्लाई जोन देखिन्छ।
बरु अब तपाईँले यो लोवर रिजनमा एभरेज गर्न पनि अब नमिल्ने भयो है। सो यो रिजनतिर अब तपाईँले एभरेज गर्नु पर्थ्यो, ठ्याक्कै यो प्रिभियस हाईको सपोर्ट यहाँनिर आउँदाखेरि बरु यहीँनिर कि त अलिकति रिस्क लिएर एभरेज गर्न मिल्थ्यो। अब अहिले एभरेज गर्दाखेरि के हुन्छ भन्दा तपाईँको यो रिजनमा ठ्याक्कै सप्लाई रिजन यहीँ नै नजिकै छ है। सो त्यही भएर यो रिजनबाट माथि जाँदाखेरि यो रिजनलाई ब्रेकआउट गर्छ भने होल्ड गरेर यो रिजनसम्म टार्गेट सेट गरेर बस्न सक्नुहुन्छ र यो रिजनमा तपाईँले चाहिँ एक्जिट गर्दाखेरि बेटर देखिन्छ है त। ओके, तपाईँको पर्सेन्ट वाइज कति लस हुन्छ त्यो पनि क्यालकुलेट गरौँ है। 893 भनेपछि ओके, ल ओभरअल 5 to 6% हुँदो रहेछ। बरु यो माथि जाँदाखेरि 5 to 6% loss भए पनि यो रिजन पुग्दाखेरि चाहिँ एक्जिट गर्दाखेरि अलिकति बेटर देखिन्छ है। अब यो रिजन अलिकति रिस्की नै जोन छ है। सो रिस्की नै जोन छ। यदि मार्केटले है, तपाईँले याद गर्नु होला, यदि मार्केटले ब्रेक अफ स्ट्रक्चर दियो भोलिको दिनमा आवरलीमा ब्रेक अफ स्ट्रक्चर दियो भने चाहिँ मार्केट नै पोजिटिभ हुने देखियो भने चाहिँ तपाईँले यो रिजनमा है, सो अहिलेको रिजनमा तपाईँले थोरै एभरेजिङ गर्न सक्नुहुन्छ, माथि वाक छ एभरेजिङ गर्न सक्नुहुन्छ। अनि यो रिजन पुग्दाखेरि तपाईँसँग त पहिल्यै किता भइरहेको हुन्छ। सो यदि सप्लाई आउँछ भने पनि यहाँ किनेको जति किता यहाँ बेच्न सक्नुहुन्छ है त तपाईँले यो रिजनतिर। यहाँनिर भोलि एभरेज गरेर यदि माथि गएर यो रिजनमा सप्लाई आउँछ भने यहाँ जति किता तपाईँले एभरेज गरायो त्यति किता यहाँ फाल्यो भने हल्का क्यास चाहिँ ऊ हुन्छ है त, मिनिमाइज चाहिँ हुन्छ है। सो अब त्यही नै अप्सन छ है तपाईँको यो। अब यो रिजनसम्म जान सक्छ, जान चाहिँ नसक्ने होइन है। सो राम्रो डिमान्ड जोनबाट फर्केको छ, सो राम्रै डिमान्ड जोनबाट चाहिँ फर्केको छ भने यो रिजनबाट माथि जाँदा यो रिजनलाई तपाईँले त्यही नै हो, भोलि मार्केटले यदि ब्रेक अफ स्ट्रक्चर दिन्छ आवरलीमा भने चाहिँ तपाईँले यो रिजनमा एभरेज गर्नु र यो माथिको रिजनहरूमा गएर एक्जिट गर्नुहोस् है त। त्यो भयो भने तपाईँको लस रिकभर हुन्छ है त। ओके, ल नेक्स्ट स्टकमा जाउँ। जिएमएलआई 2090 को छ भन्नुभएको छ। ओके, ल ओके, जिएमएलआई 2090 भनेपछि लगभग लगभग तपाईँको यो रिजनको भएको रहेछ है। यो रिजनतिर भनेपछि तपाईँ यो रिजनतिरबाट फस्नु भएको रहेछ है। अब यसमा पनि त्यही नै छ है। अब यसको वर्स्ट केस सिनारियो र बेस्ट केस सिनारियो म दुइटै भन्छु, तपाईँले आफ्नो डिसिजन लिनु होला है त। सो यहाँनिर मैले विकलीमा लग्दैछु, यो सबै रिमुभ गर्दैछु है। सो सबै रिमुभ गर्दैछु, यसलाई मैले फिबोनाचीबाट तान्दैछु है। ओके, अब तपाईँले एभरेज गर्ने ठाउँ भनेको यो रिजन हो है त। यसमा यो रिजनमा आयो भने एभरेज गर्ने हो है। अब जहाँ पाए त्यहाँ एभरेज गरेर मिल्दैन है। एउटा रिजन यो देखिन्छ एभरेजिङ गर्ने। अब यो जुन बेला नि जहाँ पनि फल आउन सक्छ है त। सो डेलीमा आज लगभग यो रिजनसम्म देखिन्छ अझै पनि है। सो तपाईँको यसमा के गर्न सकिन्छ त भन्दा तपाईँको व्याक धेरै माथि छ है। तपाईँको लस कति पर्सेन्ट छ एकचोटि हेरौँ। ओके, ओहो, 28% लस छ है, तपाईँको धेरै ठुलो लस छ। तपाईँले गर्ने यही नै हो है। अब यहाँनिर आवरली स्ट्रक्चर यसमा पनि ब्रेक नगरेसम्म माथि जाँदैन है, सिम्पल कुरा छ है। जस्तै यहीँनिर पनि सायद मैले भिडियो बनाएको थिएँ होला है। सो यो लेभलतिर पनि भनेको थिएँ होला है। सो यो यसरी lower low lower high lower low lower high lower low lower high गरेर गइरहेको थियो है। सो यहाँनिर पनि यो लोवर हाईलाई ब्रेक नगरेसम्म, ब्रेक अफ स्ट्रक्चर नगरेसम्म चाहिँ माथि जाँदैन भन्ने कुरा थियो होला है। तपाईँलाई मैले भनेको थियो कि थिएन चाहिँ याद भएन है।
यो स्ट्रक्चर ब्रेक नगरेसम्म माथि जाने चान्स छैन र एभरेजिङ गर्न पनि मिल्दैन है। सो माथिको रिजनमा कि त लस बुकै गर्नुपर्ने हुन्छ। अब तलको रिजनमा आएपछि तपाईँले एभरेज गर्ने एउटा कि त गोल्डन रेसियोतिर, राम्रो डिमान्ड जोनतिर तपाईँले यो रिजनतिर कि त एभरेजिङ गर्नु पर्यो, होइन भने चाहिँ अब यो लेभलबाट माथि जाँदाखेरि है, अब यो लेभलबाट माथि जाँदाखेरि यहाँनिर रिजेक्सन दिन आउन सक्छ है त। सो अब अझै पनि यो यसरी नै तल जान्छ कि अब यो यसरी यहाँबाट जान्छ, अब यहाँ गएर यसरी यहाँ जान्छ कि यसरी डाइरेक्ट जान्छ भन्ने मात्र कुरा हो है त तपाईँको। भने अब तपाईँको एभरेजिङ गर्नुको लागि एउटा जोन मैले मार्क गरेको जोन यो हो, कि त तपाईँले यो जोनमा आएर एभरेजिङ गर्नु पर्यो, होइन भने चाहिँ यो माथिको रिजनमा पुग्दाखेरि चाहिँ सप्लाई चाहिँ आउँछ है। सो वाच चाहिँ गर्नु होला। अब तपाईँसँग होल्ड गर्ने बाहेक अप्सन छैन है। सो 28 to 30% loss चाहिँ तपाईँको भइसकेको रहेछ है यो स्टकमा। बेस्ट सजेसन चाहिँ त्यही नै हो है। अब तपाईँसँग कति किता छ अझ त्यो लेखिदिनु भएको भए नि अझ राम्रो हुन्थ्यो है। सो मैले तपाईँलाई इक्जाम्पल दिँदैछु है। अब तपाईँसँग 1000 किता छ यो सेयर, यदि तपाईँसँग मानौँ 500 किता छ भने यो रिजनमा गएर 500 किता एभरेज गर्ने र माथि जाँदाखेरि चाहिँ अनि बल्ल चाहिँ तपाईँले एक्जिटको लागि गर्दा प्लान गर्दाखेरि चाहिँ व्याक मेन्टेन गरेर गर्नुपर्ने हुन्छ है त। एभरेज गरेर अनि बल्ल लस रिकभर हुन्छ भने अब जहाँ पनि त्यहीँ एभरेज गरेर चाहिँ भएन है त। अब यसमा प्रिभियस डाटाहरू पनि केही छैन, त्यही एउटा मात्र अप्सन देखिरहेको छु है। अब यहाँनिर एउटा कन्फर्मेसनको लागि है त, तपाईँले यसमा पनि मुभिङ एभरेज राख्नुहोस् है। सो मुभिङ एभरेजलाई अहिलेसम्म पनि ब्रेकआउट गरेको छैन है। सो एटलिस्ट पनि यसलाई मुभिङ एभरेजमा ब्रेकआउट आउँछ तपाईँको हाइकेन एसीमा, तपाईँको यसमा ग्रिन सिग्नल आउँछ भने चाहिँ तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। त्यो गर्दाखेरि त्यसरी पनि एभरेज गर्न सक्नुहुन्छ। एभरेज गरेर क्विकली फाल्ने हिसाबले सोच्नु होला। यो रिजनतिर पुग्दाखेरि एउटा यसलाई ब्रेक गर्यो भने अर्को रिजन यो रिजन है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। ल thank you so much for love reaction है सुशील खनेलजी। एसएबिबिएल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। ओके, ल हेरौँ है त। ओके, एसएबिबिएलको के छ त? ओहो, आइपिओ रहेछ नि त है। यो तपाईँले एनालाइसिस गरिदिनु भन्नुभयो। अब यसमा हेर्दै नहेर्दा हुन्छ है। तपाईँले बाइङको लागि हेरिरहनु भयो भने चाहिँ हेर्दै नहेर्नुहोस्। अब तपाईँसँग आइपिओ परेको छ भने चाहिँ बेचेर निस्किनुहोस् भन्छ है त म। यसमा त्यस्तो अब यहाँनिर हेर्नुहोस्, यसमा पनि तपाईँले आवरली स्ट्रक्चर है। सो एकदम मैले स्ट्रक्चरलाई एकदम बुझाउन खोजिरहेको छु है। स्ट्रक्चर तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले मार्केट कसरी चल्छ भनेर बुझ्न सक्नुहुन्छ है। किनकि लाइफको स्ट्रक्चरमा त बडी स्ट्रक्चरले यसलाई निन्द्रा लगाइरहेछ कि, यसलाई इन्ट्रेस्टेड छ कि छैन, यो मान्छे सुनिरहेको इन्ट्रेस्टेड छ कि छैन भनेर बडी स्ट्रक्चरले थाहा भएको जस्तो मार्केटको पनि स्ट्रक्चर हुन्छ। स्ट्रक्चर बुझ्न सक्नुभयो भने चाहिँ माथि जान्छ कि तल जान्छ भनेर तपाईँलाई आइडिया चाहिँ हुन्छ है त। ल यहाँनिर हेर्न सक्नुहुन्छ है, यो आवरलीमा छ। अझ सानो टाइम फ्रेममा राख्यो भने अझ बुझाउन सजिलो हुन्छ है त। सो सिम्पल छ है। यसमा यसरी लो लो लोवर हाई है। सो यसरी लो लो लोवर हाई, फेरि लोवर लो है। सो यो लोलाई ब्रेक गरिसकेको छ, यो लोवर हाई कन्फर्म भइसकेको छ है त। सो फेरि अर्को लो बनायो। अब यो यही लोवर हाई बनाएर तल जान्छ कि भन्ने मात्र देखिरहेको छ है। सो ठ्याक्कै यो प्रिभियस सप्लाई जोनमा पनि छ। यसलाई ब्रेक गर्छ भने हामीले यहीँसम्म मात्र हो है टार्गेट। अब तपाईँले बाइङको लागि हेरिरहनु भयो भने चाहिँ स्टक म रिकमेन्डै गर्दिनँ यो स्टक है। सो अब आइपिओ हो भने चाहिँ बेचेर निस्किँदाखेरि बेटर देखिन्छ है त। बाइङको लागि अहिले तत्काल नहेर्नुहोस् भन्छु है। यसलाई अब बाइङको लागि हेर्ने नै हो भने पनि वर्स्ट केस सिनेरीमा यो यसरी फिबोनाचीबाट अहिले ठ्याक्क हामी गोल्डन रेसियोमा चाहिँ छौँ है, गोल्डन रेसियोमा छौँ, तर पनि म रिकमेन्ड चाहिँ गर्दिनँ है। यो रिजनमा आउँछ भने चाहिँ ठिक छ, अलिकति हेर्न मिल्यो यो रिजनतिर भने। यो रिजनमा अहिले चाहिँ बाइङको लागि रिकमेन्डेसन चाहिँ गएन है त। यदि तपाईँहरूसँग छ भने चाहिँ तपाईँको आइपिओ हो भने चाहिँ बेचेर निस्किनुहोस्। अब तपाईँले यहीँ यो अप्पर रिजनमै तपाईँले किन्नु भएको छ भने चाहिँ अब यसको टार्गेट चाहिँ यही नै रिजन हो है। अहिले हामी ठ्याक्कै सप्लाई जोनमा छौँ। यसलाई ब्रेक गर्छ भने यो रिजन हुन्छ टार्गेट र यसलाई ब्रेक नगरेसम्म अप ट्रेन्डमा जाँदैन है त। यो हाईलाई ब्रेक नगरेसम्म अप ट्रेन्डमा जाँदैन। यो रिजन पुगेर फेरि यसरी जान पनि सक्छ है त। ल, नेक्स्ट कमेन्टमा जाउँ। बिएचएल एनालाइसिस प्लिज भन्नुभएको छ। बिएचएल त धेरै राम्रो छ है। सो बिएचएल हाम्रो रिसेन्टली फेरि पनि वाच लिस्ट राखेको थिएँ है। सो यो रिजनमा हुँदाखेरि तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ, यो ग्याप फिलअप गर्न आउँदाखेरि भनेको थिएँ है। सो अहिले पनि राम्रै छ है। सो यसमा हेर्ने हो भने आज रेड क्यान्डल भए पनि हिजोको क्लोजिङको वरिपरि दिएको छ है। सो राम्रै दिएको छ है, राम्रो राम्रो पोजिसनमा छ। तपाईँले यो फेरि पनि यदि अलिकति तल आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ। यदि बाइङको लागि हेरिरहनु भयो भने चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ है त। तपाईँले फर्स्ट टार्गेट यो 237 राख्नु होला। सेकेन्ड टार्गेट तपाईँले 260देखि 280को जोनसम्म राख्न सक्नुहुन्छ है त। बिएचएलको कन्डिसन ठिक छ। किन कन्डिसन ठिक छ, त्यो पनि बुझाइदिन्छु है त। आवरली स्ट्रक्चर है, सिम्पल कुरा छ है। सो आवरली स्ट्रक्चर ब्रेक भइसकेको छ। यो हटाइदिएँ मैले सबै। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम सानो सानो lower low, lower high, lower low, lower high, lower low, lower हाईलाई brake गरिसकेको छ। It's a buying opportunity भनेर बुझ्न सक्नुहुन्छ। तपाईँले टार्गेट चाहिँ 237 फर्स्ट टार्गेट राख्नु होला। यो रिजनतिर फर्स्ट टार्गेट राख्नु होला। सेकेन्ड टार्गेट 200 लगभग लगभग 60देखि 80सम्म राख्न सक्नुहुन्छ है त। यसमा टार्गेट सेट गरेर बस्न सक्नुहुन्छ। ल, नेक्स्ट कमेन्टमा जाउँ। ओके, लभ your analysis भन्नुभएको छ। ल, thank you so much है विज्ञान राज कोइरालाजी। रेगुलर भ्युवर भन्नुभएको छ। ल, thank you so much है। हजुरहरूलाई एकदम राम्रो लागिरहेको छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूको कुनै पनि स्टक एनालाइसिस छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल, एसपिएचएल 579को व्याक छ, के गर्ने भन्नुभएको छ प्रजापति राज। तपाईँ अहिलेसम्म निस्किनु भएको रहेछ है। सो मैले पहिला नै निस्किनु भनेको थिएँ होला है। एसपिएचएल, ओके, हो, ल ठ्याक्कै है, पहिल्यै बनाएको चार्ट है। एक त यो जोनमा, यो च्यानलको माथिको रिजनमा हुँदाखेरि यहाँनिर निस्किनु भनेको थिएँ होला। अर्को यो रिजनमा पुग्दाखेरि निस्किनु है भनेर भनेको थिएँ है। सो सेल सिग्नल आउँदाखेरि सेल सिग्नल गर्ने, सेल गर्ने, बाई सिग्नल आउँदा बाई गर्ने है। अब अहिले ठ्याक्कै हामी राम्रो जोनमा चाहिँ छौँ है। सो यो रिजनतिर छौँ भने पनि यसमा के देखिन्छ त भन्दा यो lower low, lower high, lower low है, यो स्ट्रक्चर ब्रेक भइसक्यो। त्यति कुरा बुझ्नुहोस् है। भनेको यो बाउन्स ब्याकमा पनि यो रिजनतिर गएर एकचोटि हेर्नु होला है एक्जिटको लागि। अब तपाईँको यो lower low, lower high, lower low है, यो हाईलाई ब्रेक गर्छ भने बल्ल चाहिँ हामीले अलिकति माथि जान सक्छ यसरी यसरी भनेर बुझ्नुहोस् है। भने अहिले चाहिँ स्ट्रक्चर बिग्रिसकेको छ भनेर बुझ्नुहोस् है त। सो यो यसरी lower low, lower high, lower low, lower high फेरि यसरी आउन सक्छ है त। तपाईँले गलत गर्नुभयो होला है, यो रिजनमा बेच्नुपर्ने थियो है त। सायद तपाईँलाई मैले सेल गर्नु भनेर भनेको थिएँ होला है। अब अहिले चाहिँ यो फेरि पनि यो रिजनसम्म जान सक्ला। यो रिजनमा कस्तो सप्लाई आउँछ हेर्नु होला है। अब त्यति बेला मार्केटको स्ट्रक्चर नै ब्रेक गर्यो, मार्केटले नै राम्रो गर्यो भने चाहिँ यसले पर्फर्म गर्न सक्ला, नसक्ला होइन, सक्ला। तर यो रिजनमा सप्लाई कस्तो आउँछ त्यो एकचोटि हेर्नु होला। यो रिजनलाई ब्रेकआउट गर्छ भने यो नेक्स्ट टार्गेटलाई नेक्स्ट टार्गेट सेट गरेर बस्नु। बरु यसलाई ब्रेक गर्छ भने चाहिँ बरु होल्ड गर्न मिल्छ है त। यसलाई ब्रेक गर्दैन भने चाहिँ you have to sell भनेर बुझ्नुहोस् है त। यो रिजनलाई ब्रेक गरेन भने चाहिँ सेल गर्नुहोस् भनेर बुझ्नुहोस्। र अहिले सप्लाई जोन तपाईँको फर्स्ट टार्गेट यहाँ छ है त। नेक्स्ट कमेन्टमा जाउँ। ल, thank you so much for love reaction है सुजिता प्रजापतिजी। बिएचएल 207मा बाई गर्यो, thank you so much sir भन्नुभएको छ। ल, welcome है सन्दीप केसीजी, मजाले होल्ड गर्नु होला है। अहिले 222मा छ, राम्रै तपाईँलाई प्रफिट भइरहेको रहेछ है। ओके, मेरो 706मा बाई गरेको, एफएमडिबिएल 780मा हजुरको भिडियो हेरेर बाई गरेको, thank you so much भन्नुभएको छ। ल, welcome है गौरव पोखरेलजी। ल, दुइटै स्टकमा राम्रै पर्फर्म गरेर होला है। अहिले मेरो कतिमा छ? 705मा किन्नु भएको रहेछ है तपाईँले।
ओके, 739 छ, तपाईँलाई बधाई नै छ है त। यो होल्ड गर्न सक्नुहुन्छ, यसको टार्गेट धेरै राम्रो छ है। सो केही नभए पनि यो यहाँसम्म जान सक्छ फर्स्ट टार्गेट। यो किन मैले यसरी सेट गरेर आएको छु त्यो पनि बुझ्नुहोस् है। यसले सबै हाईलाई ब्रेक गरेको छ है। सो यो हाई, यो हाई यसरी ब्रेक अफ स्ट्रक्चर गर्दै अप ट्रेन्ड जान खोजिरहेको स्टकहरू चाहिँ यो यहाँसम्म पनि पुग्न सक्छ, तर बायस नहुने, ग्रिडी नहुने, यो फर्स्ट टार्गेट यहाँ राख्ने है त। यो वाच लिस्ट पनि थियो है हाम्रो। ओके, मेरोमा पनि तपाईँलाई फाइदै भइरहेको रहेछ है। त्यसपछि एफएमडिबिएल 780को बाई हुनुभएको छ। ओके, यो पनि हाम्रो वाच लिस्टै थियो है। 780को बाई 809मा छ, ठिकै छ है त, तपाईँलाई राम्रो छ। यसमा पनि मजाले होल्ड गर्न सक्नुहुन्छ। यसमा पनि यो स्ट्रक्चर ब्रेक गरेको छ, यो जान चाहिँ एकचोटि यहीँसम्म जान्छ, तर यसलाई चाहिँ फर्स्ट टार्गेट राखेर बस्नु होला है त। ल नेक्स्ट कमेन्टमा जाउँ। ल ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है प्रदीप केसीजी। Thank you so much for love reaction है रेजिना कार्कीजी। इन्फर्मेटिभ छ एनालाइसिस, इन्फर्मेटिभ एज अलवेज भन्नुभएको छ। ल thank you so much है गौतम गिरीजी। ल thank you so much for love reaction है रबिन कोचुजी। ओके, एकदमै डिटेलमा बुझाउनु भयो सर, बुझाउनु भयो sir, thank you so much for giving valuable time भन्नुभएको छ। ल welcome है विशाल अवालजी, and thank you so much for good comment है तपाईँलाई पनि। ल हजुरहरूको कुनै पनि स्टक एनालाइसिस छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone.